हेलो साथीहरू, हवा सेवा सेवा नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदम आराम कुशलै छु। र आठा साथीहरू, आजदेखि चाहिँ मैले फेरि मोबाइल मजाले पक्रिन थालेको छु। किन भन्दाखेरि हाम्रोमा चाहिँ आज 6 दिनपछि लाइन आइसक्यो। लाइन आइसकेछ। आज भर्खरै भर्खरै लाइन आयो कि, त्यही भएर अब लाइन आएपछि चाहिँ नि मोबाइलको चार्ज सक्नु पर्दैन। अनि म चाहिँ आज के गर्नु लाग्यो त साथीहरू, बेलुका फेरि हेर्नुहोस् के गर्नु लाग्यो त मैले साथीहरू। यो चाहिँ के हो त नि, म तपाईँहरूलाई खोलेर देखाउँछु ल। म आज चाहिँ एकदम धेरै खुसी छु र 6 दिनपछि लाइन आएको छ हाम्रो गाउँमा। र यो चाहिँ साथीहरू दाजुले ल्याउनु भएको गोठालोदेखि के हो त, मेस ए तामा। तामा अब चाहिँ तामा चाहिँ अन्तिम अन्तिम हुँदैछ साथीहरू। गाउँतिर नि अब पाइँदैन। अब चाहिँ यो अन्तिम अन्तिम भन्दा नि यो अन्तिम अन्तिम नै हो यो। अनि कति धेरै तामा, कति धेरै तामा मात्रै ल्याउँदो रहेछ यिनीहरूले त भनेर भन्नुहुन्छ होला कि। अब के गर्नु, यो तामालाई चाहिँ अचेल खानुभन्दा नि मेसु लगाइराख्ने, पछि चाहिँ तरकारी नभएको बेला तामाको अचार बनाउने, दाल पकाउने, माम खाने हो क्या साथीहरू। यो तामा पनि म चाहिँ मेसु लाउनुलाई नि अब काट्नु लागेको साथीहरू। दाजुले गोठालोदेखि ल्याउनु भएको छ यो चाहिँ। अब यसलाई चाहिँ काटकुट पारेर फेरि पनि म मेसु नै लाउँछु। हजुर कान्छा, कति धेरै तामाको मेसु, ए तामा कति धेरै मेसु पनि बनाएको भन्नुहुन्छ होला साथीहरू। तर हाम्रो त यो मेसु बनाइराख्यो भने पछि कति काम पो लाग्छ त साथीहरू। अनि साथीहरू, मैले चाहिँ हिजो हाम्रो पित्रमा भिडियो बनाउँदै थिएँ कि, अब कति चाहिँ मैले भिडियो गर्नु पाइनँ काम गर्दाखेरि। अनि फेरि त्यो ब्लडै ब्लड भएको चाहिँ युट्युबले नि नलिँदो रहेछ, फेसबुक टिकटकले नि त्यो ब्लडहरू भएकोहरू चाहिँ कति हाम्रोतिर चाहिँ त्यस्तो पित्र गर्छौँ क्या साथीहरू। अनि भिडियो बनाउँदा बनाउँदै लास्टमा चाहिँ नछुनु, मेरो भदैले नि सघाउँदै हुनुहुन्छ। भिडियो बनाउँदा बनाउँदा लास्टमा त मेरो फोन त मरिगएको क्या साथीहरू, मरिगएको। कम्ता बिजोग छ, कम्ता बिजोग छ। अब यसलाई चाहिँ साथीहरू फेरि काटकुट पारेर मेसु लाउनु पर्ने हुन्छ। अनि मेसु लाउनु पर्छ, पछि पो यसको त काम खतरा हुन्छ। अनि त्यही त पहिलाको जति अस्तिको जति त काम छैन गाउँघरमा साथीहरू। आज पनि मैले चाहिँ तपाईँहरूकै लागि भिडियो बनाउँदैछु। आज पनि मैले चाहिँ मेसु काट्नु लागि, मैले मेसु काटेको देखेपछि नि, मैले अस्ति बनाएको थिएँ नि मेसु, सलिना हाम्रो साथीलाई चाहिँ खुब मैले मेसु मनपर्छ। तामा देखेपछि ल अझ पनि तामा अरे, आज पनि तामा अरे, कति धेरै तामा मन पराउनु हुँदो रहेछ। अहिले चाहिँ मैले धोइसकेँ साथीहरू, यसलाई चाहिँ अब काटकुट पार्नुपर्ने हुन्छ। लु निस्किगयो। अनि तामा चाहिँ साथीहरू मसिनो झुरझुरझुर काट्नुपर्छ अरे मेसु लाउनुको लागि भन्नुहुन्छ, तर यस्तै काटेर पछि किच्याएर खाँदा पनि हुन्छ, कचकच पारेर। अनि यो चाहिँ साथीहरू खुर्पा चाहिँ मेरो साकेलामा बोक्ने खुर्पा क्या। साथीहरू यति तामा काट्दाखेरि नै रात परिगयो। हेर्नुहोस् है, मेसु लाउनुलाई मैले काटेको तामै। अनि गाउँघरमा चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू, जे कुरा पनि नि अब यो आफूलाई चाहिने भन्दा बढी बनाउनु पर्ने हुन्छ क्या, छिमेकीलाई नि दिनुपर्ने हुन्छ। अनि यो चाहिँ बेसार चाहिँ यो घरमै बनाएको बेसार है साथीहरू, हामी आफै बेसारको धुलो बनाउँछौँ। अब यो लास्ट साथीहरू तामा हाम्रोतिर यही हो लास्ट मेसु मैले, अब यो चाहिँ लास्ट टिप हो साथीहरू, मेसु मैले बनाउँदैछु।
तपाईँहरूलाई मेसु मनपर्छ भने आउनुहोस् खानु भनेर के भन्नु र होइन। सबै कुरा अर्ग्यानिक हुन्छ क्या साथीहरू हाम्रो गाउँतिर चाहिँ। यो बेसारको धुलो केही हालेको छैन, बेसारको धुलो आफैले गाउँमै बनाएको। त्यसपछि यो तामा त जङ्गलदेखि खोजेर लिएको झन्, यो तामामा त मिसावट कुरा झन् केही पनि हुँदैन। ठुल्ठुलो काटेछु साथीहरू, तर यसलाई चाहिँ पछि पिसेरै खानुपर्ने हुन्छ। मैले अस्ति नै एकचोटि मेसु लगाइसकेँ, यो चाहिँ लास्ट टिप हो साथीहरू। र एक डिब्बै पुगेछ साथीहरू। दाजुले धेरै ल्याउनु भएको रहेछ। अब यो चाहिँ पछिको लागि अचार हो क्या साथीहरू, अचार। हेर्नुहोस् मैले मेसु लगाइसकेँ साथीहरू। मैले चाहिँ यति मेसु लाउँदाखेरि नि रात परिगयो साथीहरू। आजदेखि चाहिँ हाम्रोमा नि उज्यालो छ। हाम्रो पित्राको दिन त अँध्यारो थियो, जेनेरेटर लिएर अनि जेनेरेटरमा तेल पठाउने गरेर बालेको पित्रको दिन चाहिँ आज चाहिँ यस उज्यालो कर्ता छ। फाइनल्ली साथीहरू आजदेखि चाहिँ उज्यालो। अस्तिको लाट बनाएको यिनीहरू चाहिँ आज बनाएको मेसु चाहिँ है साथीहरू। ल मैले आज पनि मेसु बनाएँ साथीहरू। अब यो चाहिँ लास्ट हो, लास्ट टिप हो साथीहरू मेसु। अब साथीहरू खानपिनतिर लाग्नुपर्ने हुन्छ र आज चाहिँ हामीले खाना नखाने विचार गरेको छौँ। र यो पकाएर खाने, आज चाहिँ चाउमिन पकाएर खाने सल्लाह छ आजको दिन चाहिँ साथीहरू। तर खानेकुरा हाम्रोतिर चाहिँ पुरा नि सिम्पल हुन्छ क्या साथीहरू, चाउमिन पनि केही लाउँदैन, थुक्पा पकाउने खाने। र म चाहिँ खानपिनतिर लागेँ साथीहरू। अब खानपिन पनि बनाउनु पर्ने हुन्छ, गाउँघरमा गाह्रो छ साथीहरू, लाइन हुँदैन एक त, अर्को त हाम्रोतिर नेटै चल्दैन क्या राम्रोसँग। म भिडियो यति बिजोकले हाल्छु कि तपाईँहरूलाई भन्यो भने हाँस्नुहुन्छ। अनि म त केदेखि चलाउँछु उयो के भन्छ नेट पनि डाटादेखि चलाउँछु साथीहरू। एक महिनामा मलाई 1000को डाटाले पुग्छ लगभग। ब्यालेन्समा 1100 1100 1200ले महिनाको 1100 1200 म ब्यालेन्स चलाउँछु साथीहरू। तर कमाइ भने आठ आना छैन, बसाइ छ यस्तो छ हाम्रोतिरको। र अब चाहिँ खानपिनको लागि मैले चाहिँ यो बसाइसकेँ साथीहरू। अब चाहिँ यो पकाउने हो क्या, आज चाउमिन पकाएर खाने हो आजको दिन। ल यसरी पाक्दैछ चाउमिन। हाम्रो दाजु र भदै चाहिँ खाजा खानु हुँदैछ। साइडमा एकचोटि नाचिदिनुहोस् त, नाच्नुहोस् त ढुङढुङ ढुङढुङ।
नाचेर अघि
त्यो चाहिँ नाचेको हुँदैन ल हुन्छ।
ल्याउ त।
र यसरी साथीहरू राईको घरमा चाहिँ तिन चुलामै पकाएर खानुपर्ने हुन्छ।
के हो? पिरा पिरा ल्याइदिनु, पिरा गुन्द्री गुन्द्री पछाडि ल्याइदिनु त।
हेर्नुहोस् त
अँ अँ
कति धेरै नि हामी खाइसक्दैनौँ होला।
धेरै।
ल फाइनली साथीहरू चाउमिन चाहिँ पाकिसक्यो हाम्रो। यो अर्को चाहिँ पाक्नुपर्ने हुन्छ। ल यस्तो तिन चुलोमा पकाएर खानुपर्ने हुन्छ हाम्रोमा चाहिँ। ल चाउमिन त पहिल्यै भयो साथीहरू, यत्तिको
यस्तो नगर लौ, हेर त पर के गर्ने
आरा पिरो भयो। यत्तिको
पुच्छा पुच्छा रहेछ, पुच्छा रहेछ साइडमा पर पुच्छा रहेछ त पछि।
बनाउनु जानेपछि चाहिँ होटल खोल्दा हुन्छ साथीहरू। मैले खानेकुरा बनाउनु त ढङ्गै छैन।
पक्ने साथीहरू। पक्रेको।
ल पहेँलै मात्रै छ, अरू मसला केही पनि छैन। अर्ग्यानिक खानेकुरा, अर्ग्यानिक। कस्तो खान्छ त नाङ्गुते बस्नु भएको। ल साथीहरू, ल है खाना खानु थाल्यौँ हामीले। मिठो छ सुशिर?
मिठो छ।
नुन लाग्यो?
लागो।
सागर मिठो छ?
मिठो छ।
दुईटा जस्तो
र यहाँ पकाएको खानेकुरा चाहिँ हामीले यसरी खानुपर्ने हुन्छ साथीहरू।
होइन
यहाँ चाहिँ यस्तो छ खानेकुरा चाहिँ।
जाने त यसले पो खानु रहेछ। म त आउँदैन यसले। म त आउँदैन यसले।
त्यो दिएको त पापामा
यत्रो खानेकुरा खान्छ र पनि मोटाउँदैन खानु।
दिएको खानु त राम्रो नि।
ठिक छ नि।
पानी
ल हामी चाहिँ यसरी खाना खाँदैछौँ साथीहरू। ल है साथीहरू, ओइ खै छ नि त मारेको के छ त भोलिको लागि रोटी पोल्नु पर्ने साथीहरू।
हाल्नु त।
हामी खाना खाएर हामी चाहिँ रोटी पोल्नुको लागि पिठो बनाउनु लागेको साथीहरू। भोलि चाहिँ 4 बजी उठेर रोटी पोल्नु पर्ने अरे साथीहरू। त्यही भएर हामी चाहिँ खाना खाएर के गर्नु लाग्यौँ त पिठो कुट। भोलि चाहिँ आमाहरू 8 बजेतिरै जानु हुने अरे। अनि त्यही भएर भोलिको लागि चाहिँ रोटी पोल्नुको लागि चाहिँ कुट्नु पर्ने हुन्छ। जाँतोमा फोहोर हुन्छ नि त साथीहरू, यस्तो बरु ओखलीमा कुट्यो भने सफा हुन्छ। त्यही भएर हामी चाहिँ ओखलीमै कुट्ने गर्छौँ पिठो। ल्याइदिनु भएको धन्यवाद। ल मजाले पक्र अघि।
अघि नै ल्याइसकेको जस्तो लागेको थियो।
दाजुले कुट्नु हुँदैछ।
अँ
मजाले पक्र है भाइहरू।
मुसा मारी खाऊ।
यतातिर हो दुईजना चाहिँ डर्छ।
म्याउ म्याउ बिरालो मुसा मारी खाऊ। आया।
हात लाग्यो होइन होइन, तल तल तल
हात लाग्यो होइन। ल साथीहरू रोटी खानु चाहिँ यस्तो हुन्छ।
तल।
म्याउ म्याउ बिरालो यतातिर आउने मलाई काटिदिने मेरो नाना काटिदिने मुसा
मेरो नाना चाटी
म्याउ म्याउ बिरालो खै खाना।
मारे खाऊ, कराईको बोबो नखाऊ म भोकै हुन्छु, ढुरु
मेरो नाना
ए भयो ल यता।
ढुरु रुन्छु, लात्तीले हान्छु, चोर बिरालो खान्छु।
काटिदिने मुसा मारी खाऊ। मेरो नाना काटिदिने मुसा मारी
यता यता।
अब मेरो पालो।
खाऊ।
ल एक राउन्ड चाहिँ साथीहरू कुटिसक्नु भएको छ, कुटिसकेको छु मैले सुरु।
मेरो नाना काटिदिने मुसा मारी खाऊ।
सागरे पक्रिए मजाले।
एकचोटि यहाँ दाजु हानिदिनु।
बिरालो
यतातिर आऊ,
म्याउ म्याउ बिरालो यता ए यतातिर आऊ।
यतातिर आऊ, यतातिर आऊ।
साह्रो राम्रो छ।
ऊ खोसामा गाईले कुइचो ढुयो बियो पस्यो नि।
कहाँ छ? ए कुकुरीका
कुकुरी भयो।
बासी भात ख्या, खोइ बासी भात बिरालोले खायो, खोइ बिरालो मुसा मार्नु गयो, खोइ मुसो
अर्को हाल्नुपर्छ होला।
डुलोभित्र पस्यो, खोइ डुलो डुलो गाईले कुल्च्यो, खोइ गाई खोलाले बगायो, खोइ बगायो, खोइ खोला सुक्यो।
बगायो।
सुक्यो।
अक्छि खसुरो खसुरो गर्नु हो नि, मेन मसिनो भन्दा न पिठो अक्छि खसुरो खसुरो सेला जाति रहेछ। यस्तो साथीहरू होइन, रोटी खानुलाई चाहिँ हामी तर्खरमा छौँ। भोलिको मेरो भ्लग चाहिँ साथीहरू स्टार्ट हुन्छ रोटी पोलाइदेखि। आजै मैले पिठो बनाएको देखि नै हाल्नुभयो। भोलिको लागि चाहिँ हामी एकदम तयारीमा छौँ र भोलि चाहिँ हामी रोटी पोल्दैछौँ साथीहरू। म 4 बजे नै उठेर रोटी पोल्ने पर्ने हुन्छ। बाहिर दाईहरूले कुटिराख्नु भएको छ। ल फाइनल्ली साथीहरू हामीले चाहिँ खाना खाइसकेर पनि पिठो बनाउनु सक्यौँ। भोलिको लागि तयारी। भोलिको मेरो भ्लग हुनेछ साथीहरू डाइरेक्टली रोटी पोलाइदेखि। ढन्टड्याङ हामीले पिठो बनाइसक्यौँ सबैजना मिलेर। ल यो पिठो हेर्नुहोस्, अब यो पिठोलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। र
दिदीको पनि देशी टेक्ने
हामीले चाहिँ खाना खाएर
हामी यसो।
फाइनली खाना खाइसकेर नि पिठो बनाइसक्यौँ साथीहरू। अब चाहिँ हामी के गर्छौँ त, अब हामी सुत्छौँ। अनि आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि सबैजनालाई धेरै माया मिठो सम्झना। र हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने माया गरेर मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सबैजनालाई बाई बाई। हौवा।